नमस्कार सम्पूर्ण प्रकृति प्रेमी दर्शकहरूलाई। आज म तपाईहरूलाई लिएर आएको छु नेपालको पूर्वी पहाडी भेगमा अवस्थित एउटा अद्भुत स्वर्ग तिनजुरे मिल्के जलजले अर्थात् टिएमजे क्षेत्र। यो केवल एउटा डाँडा वा जङ्गल मात्र होइन, यो नेपालको प्राकृतिक गहना हो, रङहरूको उत्सव हो र प्राकृतिकले आफै चित्र कोरेको एउटा जीवित सङ्ग्रहालय हो। शङ्खसभा, तेह्रथुम र ताप्लेजुङ जिल्लालाई जोड्ने यो क्षेत्र संसारमै प्रसिद्ध छ र एकै ठाउँमा पाइने 28 जातका गुराँसका फुलहरूका कारण। प्रिय दर्शकवृन्द, आजको भिडियोमा हामी गुराँसको सुन्दरता र यसको महत्त्व र स्थानीय जीवनसँगको सम्बन्ध र नेपालको पहिचानसँग जोडिएका यसको कथा सुन्नेछौँ। क्षेत्रको परिचय। तिनजुरे मिल्के जलजले समुद्री सतहबाट करिब 1700 मिटरदेखि 5000 मिटर उचाइसम्म फैलिएको विशाल जैविक क्षेत्र हो। यहाँ पुग्दा लाग्छ मानौ प्राकृतिकले आफ्नो सबैभन्दा सुन्दर रूप यही सुरक्षित राखेको छ। हिउँले छोपिएका हिमाल, हरिया वन, कुहिराले ढाकेका डाँडाहरू र वसन्त ऋतुमा रातो, गुलाबी, सेतो, पहेँलो र बैजनी रङले सजिएको गुराँसका वनहरू। जब गुराँसहरू फुल्छ, पुरै जङ्गल रङ्गिएको चित्र जस्तै देखिन्छ। हावासँगै फुलहरू हल्लिँदा प्राकृतिक आफै नाचिरहेको अनुभूति हुन्छ। र प्रिय दर्शकवृन्द, अत्यन्तै सुन्दर 28 प्रजातिका गुराँसहरू फुल्ने, त्यसो त यहाँ पवित्र स्थल पाथिभरा माता, जसलाई आस्थाका देवी, धनका देवी र विश्वासका देवी र शक्तिका पीठका रूपमा माता पाथिभरा यसै पवित्र ठाउँमा रहेको हुँदा यो ठाउँ झनै पवित्र र शक्तिमय र संसारलाई जगत कल्याणको लागि ध्यानमा लीन भएर बसिराख्नुभएका माता पवित्र पाथिभरा माता यसै पवित्र ठाउँमा आसन ग्रहण गरी बसिराख्नु भएको छ अथवा विराजमान भई बसिराख्नु भएको छ। प्रिय दर्शकवृन्द, त्यसैले तिनजुरे मिल्के र जलजलेमा गुराँस हेर्नु आउँदा र माता पाथिभराको पनि दर्शन गर्न सकिनेछ। र 28 प्रजातिका गुराँस यसै टिएमजे क्षेत्रलाई रेन्डम ड्रोन र क्यापिटल अफ नेपाल पनि भनिन्छ। नेपालमा पाइने गुराँस प्रजातिहरूमध्ये 28 भन्दा बढी जात यही क्षेत्रमा पाइन्छ। गुराँस केवल फुल होइन, यो नेपालको राष्ट्रिय फुल पनि हो, हाम्रो पहिचान पनि हो, हाम्रो संस्कृति प्रकृतिको प्रतीक पनि हो। यहाँ पाइने केही प्रमुख गुराँसहरू। रातो गुराँस राष्ट्रिय गौरवको प्रतीक र सेतो गुराँस शान्ति र पवित्रको सङ्केत, गुलाबी गुराँस प्रेम र सौन्दर्यको प्रतिनिधि र पहेँलो र बैजनी गुराँस दुर्लभ प्राकृतिक सम्पदा। हरेक फुलको आफ्नै मौसम र आफ्नै रङ र आफ्नै कथा छ। प्रिय दर्शकवृन्द, शङ्खसभा जिल्लाको महत्त्व। शङ्खसभा जिल्ला प्राकृतिक सम्पदाको खानी हो। अरुण नदीको गर्जन, हिमाली संस्कृतिको सुगन्ध र जैविक विविधताको धनी भूमि यही हो। टिएमजे क्षेत्रले शङ्खसभालाई पर्यटनको दृष्टिले विश्वसामु चिनाएको छ। यहाँ आउने पर्यटकहरू केवल दृश्य हेर्न आउँदैनन्, उनीहरू शान्ति खोज्न आउँछन् र प्रकृतिसँग संवाद गर्न आउँछन् र जीवनको वास्तविक सुन्दरता महसुस गर्न आउँछन्। स्थानीय समुदायको जीवन, संस्कृति र परम्परा पनि गुराँससँग गहिरो रूपमा जोडिएको छ। प्राकृतिक र संरक्षण। आजको संसारमा विकासको दौड तीव्र छ, तर प्रकृति संरक्षण अझ महत्त्वपूर्ण बनेको छ। गुराँसका जङ्गलहरू केवल सौन्दर्यताको लागि होइनन्, यी वनहरूले वातावरण सन्तुलन राख्छन्, पानीको स्रोत जोगाउँछन् र हजारौं जीवजन्तुको घर बनेका छन्। यदि हामीले आज संरक्षण गरेनौँ भने भोलिका पुस्ताले यी रङ्गीन जङ्गल केवल तस्बिरमा मात्र देख्नुपर्ने हुन सक्छ। त्यसैले हाम्रो कर्तव्य हो प्राकृतिकलाई माया गर्न। प्रिय दर्शकवृन्द, फेरि पनि भन्न चाहे, त्यसैले हाम्रो कर्तव्य हो प्राकृतिकलाई माया गर्न, फोहोर नगर्ने र जिम्मेवार पर्यटनलाई प्रोत्साहन गर्ने। प्रिय दर्शकवृन्द, भावनात्मक अनुभूतिहरू। जब म तिनजुरे मिल्के जलजलेको डाँडामा उभिन्छु, मलाई लाग्छ मानौ प्राकृतिकले जीवनको अर्थ सिकाइरहेको छ। गुराँसका फुलहरू छोटो समय मात्र फुल्छन्, तर त्यो छोटो समयमै संसारलाई रङ्गीन बनाइदिन्छन्। यसले हामीलाई पनि सिकाउँछ, जीवन लामो हुनुभन्दा सुन्दर हुनु महत्त्वपूर्ण हुन्छ। प्राकृतिकको काखमा बिताएको एक क्षण संसारको हजार दिनभन्दा मूल्यवान लाग्छ। अनि तिनजुरे मिल्के जलजले केवल घुम्ने ठाउँ होइन, यो अनुभव हो, यो भावना हो, यो नेपालको प्राकृतिक आत्मा हो। यदि तपाईँ प्राकृतिकलाई माया गर्नुहुन्छ भने एकपटक जीवनमा टिएमजे अवश्य पुग्नुहोस्। यो भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै सुन्दर। त्यसैले त प्रिय दर्शकवृन्द, आज म तपाईहरूलाई शब्द मार्फत लिएर जाँदैछु नेपालको पूर्वी पहाडको त्यो अद्भुत संसारमा, जहाँ हावाले पनि फुलको सुवास बोकेर बग्छ, जहाँ डाँडाहरू रङ्गीन सपना जस्तै देखिन्छन् र जहाँ प्राकृतिकले आफ्नो सबैभन्दा सुन्दर मुस्कान फुलाएको छ। तिनजुरे मिल्के जलजले अर्थात् टिएमजे क्षेत्र। जब वसन्त ऋतु सुरु हुन्छ, त्यो ठाउँ सामान्य जङ्गल रहँदैन। पुरै पहाड नै फुलहरूको उत्सवमा परिणत हुन्छ। टाढाबाट हेर्दा लाग्छ मानौ प्राकृतिकले हरियो क्यानभासमाथि रातो, गुलाबी, सेतो र पहेँलो रङले चित्र कोरेको छ। यही फुल छन् नेपालका गौरव गुराँसका फुलहरू। एक होइन, दुई होइन, धेरै होइन, दुई होइन। हो प्रिय दर्शकवृन्द, गुराँस केवल फुल होइन, यो भावना हो, यो पहाडको मुटु हो, यो नेपालको पहिचानको सुगन्ध हो। जब गुराँस फुल्छ, जङ्गल मौन हुँदैन। चराहरूको गीत, हावाको सुस्केरा र पातहरूको सङ्गीतले प्रकृतिको आफ्नै धुन बजिरहेको हुन्छ। त्यो क्षणमा मानिसले आफूलाई प्रकृतिको एउटा सानो हिस्सामा मात्र महसुस गर्छ। तिनजुरे मिल्के जलजले क्षेत्र सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङ जिल्लाको सङ्गम हो। यो केवल भौगोलिक स्थान होइन, यो जैविक विविधताको खजाना पनि हो। प्रिय दर्शकवृन्द, यहाँको प्रत्येक पाइला नयाँ दृश्यसँग भेटिन्छ। कहिले कुहिरोले ढाकेको डाँडा, कहिले घामले सुनौलो बनेको जङ्गल र कहिले हिमालको टाढाको मुस्कान। सङ्खुवासभा जिल्ला प्रकृतिको गहनाले सजिएको भूमि हो। अरुण नदीको गर्जन, पहाडी संस्कृतिको मिठास र गुराँसले ढाकिएको वन, यी सबै मिलेर यो ठाउँलाई नेपालको प्राकृतिक स्वर्ग बनाउँदछन्। गुराँसका रङहरू केवल आँखाले हेर्ने सौन्दर्य होइनन्, यी रङहरूले भावना बोल्छन्। रातो गुराँस र साहसको प्रतीक जस्तो लाग्छ र सेतो गुराँस शान्त आत्माको सङ्केत, गुलाबी गुराँस प्रेमको कथा सुनाउँछ र दुर्लभ रङहरूको प्राकृतिक रहस्य झल्काउँछन्। जब हावाले फुलहरू हल्का हल्लाउँछन्, त्यो दृश्यले हेर्दा लाग्छ मानौ पहाड आफै खुसी भएर नाचिरहेको छ। यहाँ आउने यात्रुहरू केवल फोटो खिच्न आउँदैनन्, उनीहरू शान्ति खोज्न आउँछन्। व्यस्त जीवनबाट केही क्षण टाढा भएर आफ्नै मनसँग भेट गर्न आउँछन्। प्राकृतिकको काखमा बस्दा समय पनि बिस्तारै हिँडे जस्तो लाग्छ। मोबाइलको आवाज हराउँछ र मनको आवाज सुनिन थाल्छ। प्रिय दर्शकवृन्द, गुराँसले हामीलाई एउटा गहिरो पाठ पनि सिकाउँछ। यो वर्षभर हरियो रहन्छ, तर फुल्ने बेला आउँदा मात्र आफ्नो सबै सुन्दरता देखाउँछ। मानिसको जीवन पनि त्यस्तै नै होइन र? सही समय आएपछि मात्र हाम्रो क्षमता र सुन्दरता चम्किन्छ। हो प्रिय दर्शकवृन्द, तर आज प्रकृति हाम्रो संरक्षणको प्रतीक्षामा छ। यदि हामीले जङ्गललाई जोगाएनौँ भने यी रङ्गीन पहाडहरू सम्झनामा मात्र सीमित हुन सक्छ। त्यसैले जब पनि यहाँ आउनुहोस्, प्राकृतिकलाई सम्मान गर्नुहोस् र फोहोर नगर्नुहोस् र फुलहरूलाई केवल आँखाले माया गर्नुहोस्, हातले होइन। फेरि पनि भन्दैछु, फुलहरूलाई केवल आँखाले माया गर्नुहोस्, हातले होइन। यो हाम्रो बिन्ती, यो हाम्रो एउटा बिन्ती। तिनजुरे मिल्के जलजले केवल घुम्ने गन्तव्य होइन, यो आत्माले महसुस गर्ने यात्रा हो। यो ठाउँले सिकाउँछ, साँचो खुसी प्रकृतिसँग नजिक हुँदा भेटिन्छ। जब सूर्य अस्ताउँदै जान्छ र गुराँसका फुलहरू सुनौलो घामले चम्किन्छन्, त्यो दृश्य जीवनभर सम्झनामा बसिरहन्छ। त्यो बेला मनले भन्छ, नेपाल केवल देश होइन, यो प्राकृतिकको कविताले बनेको स्वर्ग हो। यदि तपाईले अझै तिनजुरे मिल्के जलजले देख्नुभएको छैन भने एकपटक अवश्य जानुहोस्। सायद त्यहाँ पुगेर तपाईले दृश्य मात्र होइन, जीवनको सुनौलो अनुभूति पनि गर्नुहुनेछ र आफ्नै मनको शान्ति पनि भेट्नुहुनेछ। प्रिय दर्शकवृन्द, त्यसैले ढिला नगर्नुहोस्। आफ्नो देशमा रहेका यस्ता प्राकृतिक अनमोल खजानालाई हृदयदेखि ससम्मानसहित हेर्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् र अरू देशका देशवासीहरूलाई पनि हाम्रो देशमा यस्तो पवित्र र सुन्दरमय रङ्गीन प्राकृतिकले दिएको वरदानहरू छ भनेर अरूलाई पनि सम्प्रेषण गर्नुहोस्, सूचना गर्नुहोस्, सूचना प्रवाह गर्नुहोस्। त्यसैले हाम्रो देशलाई माथि माथि धेरै माथि लानुहोस्, लानुपर्ने कर्तव्य पनि तपाई हामीमा छ है त प्रिय दर्शकवृन्द। प्रिय दर्शकवृन्द, जब हामी गुराँसको कुरा गर्छौँ, हामी केवल एउटा सुन्दर फुलको चर्चा गरिरहेका हुँदैनौँ। हामी प्राकृतिकले दिएको अमूल्य औषधि उपहारको कथा सुनाइरहेका हुन्छौँ। पहाडमा फुल्ने गुराँस केवल आँखालाई आनन्द दिने फुल मात्र होइन, यसले मानव स्वास्थ्यलाई पनि धेरै फाइदा पुर्याउने प्राकृतिक जडीबुटीको रूपमा काम गर्छ। गुराँसको फुलबाट बनाइने जुस स्वाद मिठो मात्र होइन, शरीरका लागि पनि अत्यन्तै लाभदायक मानिन्छ। परम्परागत रूपमा स्थानीय मानिसहरूले गुराँसको जुसलाई थकान कम गर्ने औषधिको रूपमा पनि सेवन गरेको पाइन्छ भने शरीरलाई चिसोपन दिने र गर्मी मौसममा तागत प्रदान गर्ने प्राकृतिक पेयको रूपमा प्रयोग गर्दै आएका छन्। भनिन्छ, गुराँसको जुसले मुटुको स्वास्थ्यमा सहयोग पुर्याउँछ र शरीरलाई प्राकृतिक ऊर्जा दिन्छ। यसमा पाइने प्राकृतिक तत्त्वले मानिसलाई प्रकृतिसँग नजिक भएको अनुभूति दिलाउँछ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि गुराँस नै रहेन भने हामीले यो अमूल्य उपहार कहाँबाट पाउने? आजकल बढ्दो वन विनाश, अनियन्त्रित रूपमा फुल टिप्ने बानी र वातावरणीय परिवर्तनका कारण गुराँसका जङ्गलहरू बिस्तारै जोखिममा पर्न थालेका छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने गुराँस केवल आजको लागि होइन, भोलिका पुस्ताका लागि पनि प्राकृतिकले सुम्पिएको सम्पत्ति हो। यदि हामीले प्रत्येक फुललाई केवल आफ्नो लागि टिप्यौँ भने भोलि त्यो जङ्गल खाली हुन सक्छ। त्यसैले गुराँसलाई माया गर्नु भनेको यसलाई नटिपी जोगाउनु हो, यसको सौन्दर्यलाई आँखाले अनुभव गर्नु हो, प्राकृतिकलाई सम्मान गर्नु हो।
स्थानीय समुदाय, पर्यटक र हामी सबै मिलेर गुराँसका रुखहरूको संरक्षण गर्न अत्यन्तै आवश्यक छ। मन जोगाउनु भनेको पानी जोगाउनु हो र पानी जोगाउनु भनेको जीवन जोगाउनु हो। जब गुराँसहरू फुलहरू हरेक वर्ष फेरि फुल्छन्, त्यो प्रकृतिको आशा हो कि मानिसलाई अझै प्राकृतिकलाई माया गर्न सिकाइरहेको छ। प्रिय दर्शकवृन्द, आउनुहोस् हामी सबैले एउटा सानो प्रतिबद्धता गरौँ। गुराँसलाई नष्ट होइन, संरक्षण गरौँ। फुल टिप्ने होइन, यसको सुन्दरता फैलाउँ, ताकि भोलिका दिनमा पनि तिनजुरे मिल्के जलजलेका डाँडाहरू यस्तै रङ्गीन रहिरहन् र गुराँसको सुवासले नेपाललाई सधैँ चिनाइरहन्। जय प्रकृति, जय गुराँस र जय नेपाल। प्रिय दर्शकवृन्द, आजलाई यस तिनजुरे मिल्के जलजलेका अत्यन्तै राम्रो सुन्दर गुराँसका लहरसँगै बिदा दिनुहोस्। अर्को भिडियोमा भेट हुनेछ। नमस्ते।